नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी डिफरेन्ट मेजर्स अफ डिस्पर्सनका बारेमा कुरा गर्नेछौँ। मेजर्स अफ डिस्पर्सन भन्दाखेरि हामी डिस्पर्सनलाई कसरी मेजर गर्छौँ वा हाम्रो डेटा कति छरिएको छ त्यसलाई हामी कसरी मेजर गर्छौँ त्यसका बारेमा कुरा गर्नेछौँ। सो हाम्रा मेजर्सहरू चारवटा हुनेछन्। रेन्ज छ हाम्रो पहिलो मेजर अफ डिस्पर्सन, त्यसपछि क्वार्टाइल डेभिएसन जसका बारेमा हामी यस भिडियोमा कुरा गर्नेछौँ, भने त्यसपछि चाहिँ हाम्रो मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन। ओके, सो यस भिडियोमा हामी मात्रै क्वार्टाइल डेभिएसनका बारेमा कुरा गर्नेछौँ भने मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनका बारेमा हामी नेक्स्ट भिडियोजहरूमा कुरा गर्नेछौँ। सो यहाँ हामी हेरौँ मेजर्स अफ डिस्पर्सनमा हाम्रो फर्स्ट छ रेन्ज। र रेन्जको मिनिङ धेरै सिम्पल छ। हामी डेटामा भएको सबभन्दा हाइएस्ट नम्बर जुन हुन्छ वा हाइएस्ट वा लिमिट हुन्छ भने लोएस्ट लिमिटको सब्ट्र्याक्ट गर्छौँ। सो यहाँ हामी रेन्जलाई सिम्पली लेख्न सक्छौँ कि यहाँ this is equal to upper limit of the data minus lower limit of the data, just U minus L। यो धेरै सिम्पल छ र यो दुईटा कुरा मात्रै डिपेन्ड गर्छ कि हाइएस्ट लिमिट कति छ र लोएस्ट लिमिट कति छ। सो यसको हामी एउटा डिमेरिट भन्न सक्छौँ कि यो मात्रै एक्सट्रिम पोइन्टलाई कन्सिडर गरेको हुन्छ, बिचमा के भइरहेछ, डेटा कति बिचमा डिस्पर्स भएको त्यससँग कुनै मतलब छैन, यसलाई मात्र एक्सट्रिम पोइन्ट्सहरू कहाँ छन् त्यससँग मतलब हुन्छ। त्यस कारणले यो यति पपुलर छैन डिस्पर्सन मेजर गर्नमा। भने त्यसपछि आउँछ हाम्रो क्वार्टाइल डेभिएसन जुन कि हामी यस भिडियोमा पढ्नेछौँ, र त्यसपछि चाहिँ हाम्रो मिन डेभिएसन जुन कि हामी नेक्स्टका भिडियोजहरूमा पढ्नेछौँ, र स्ट्यान्डर्ड डेभिएसन जुन कि धेरै पपुलर छ र हामी लास्टमा यसका बारेमा पढ्नेछौँ। सो मिन डेभिएसन पनि दुई तरिकाले हामी गर्नेछौँ actually, mean deviation from mean र mean deviation from median. So mean deviation भन्दाखेरि यहाँ एभरेज डेभिएसन भन्न सकिन्छ र यसको बारेमा अझै डिपमा हामी अगाडिका भिडियोजमा पढ्ने नै छौँ। सो यस भिडियोमा हामी क्वार्टाइल डेभिएसनमा अब जम्प गरौँ। ओके, सो यहाँ हामी हेरौँ कि यहाँ quartile of a continuous data. So quartile डेभिएसनमा जानुभन्दा पहिला क्वार्टाइल भनेको हुन्छ के त्यो कुरा बुझ्नु पर्यो। सो मानौ हामीसँग एउटा डेटा छ यहाँदेखि लिएर यहाँसम्म स्प्रेड। सो क्वार्टाइल भनेका यस्ता कुराहरू हुन्छन् वा यस्ता पोइन्ट्सहरू हुन्छन् त्यस डेटाभित्र जसले यस डेटालाई चार टुक्रामा बाँडिदिन्छन्। ओके, मानौ तपाईँसँग एउटा स्टिक छ, त्यस स्टिकमा तपाईँलाई इक्वल रूपमा वा इक्वल नगरे पनि हुन्छ, चार टुक्रामा बाँड्नु छ भने कतिवटा पोइन्ट चाहियो तपाईँलाई, कति ठाउँमा तोड्नुपर्छ? तिन ठाउँमा तोड्नुपर्छ। सो पक्कै पनि हामीसँग तिनवटा क्वार्टाइल मात्रै हुन्छन्। सो हामी हेरौँ कि यहाँ हाम्रो पहिलो क्वार्टाइल 1/4 हुन्छ यहाँ अलमोस्ट, भने तेस्रो क्वार्टाइल 3/4 भन्न सक्छौँ डेटामा, र बिचमा जुन हुन्छ क्वार्टाइल वा Q2 भनौँ यसलाई Q1 भनौँ, र एक्चुअली उनीहरूको नाम नै छ Q1 Q2 र यो छ हाम्रो Q3। भने बिचको डेटालाई एक्चुअली हामी मिडियन पनि भन्छौँ। ओके, वा Q2 ले हामी मिडियन पनि भन्छौँ। सो हामी Q1 Q2 र Q3 कसरी निकाल्न सक्छौँ एउटा जेनरल डेटाको? कुनै पनि जेनरल डेटा यदि हामीलाई थाहा छ भने हामी सिम्पली के गर्छौँ, जति पनि नम्बर छ, मानौ 20वटा डेटा छ हामीसँग, सो हामीले त्यसको फर्स्ट क्वार्टाइल निकाल्नु पर्यो। सो हामी के गर्छौँ, 20 + 1 डिभाइडेड बाई 4, 21 बाई 4 कति हुन्छ त्यति हुन्छ यसको। अब फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल चाहियो भने this multiplied by 2, third quartile चाहियो भने this multiplied by 3, same कुरा। यो कुनै पनि जेनरल इन्डिभिजुअल र डिस्क्रिट डेटाको लागि हामी यसरी गर्न सक्छौँ। ओके, सो यसरी जुन नम्बर आउँछ, मानौँ कि यो 21 बाई 4 अब कति भन्न सकिन्छ यसलाई। सो 21 नल्याउँ एक्चुअली, यहाँ अलि प्रब्लम हुन्छ, त्यस कारणले हामी यहाँ सिम्पल नम्बर ल्याउँ, हामी यहाँ 23 ल्याउँ। ओके, सो 23 + 1 हुन्छ हाम्रो 24, 24 बाई 4 हुन्छ हाम्रो 6, सो 6 3 चाहिँ 18 हुन्छ मानौँ। यो छ हाम्रो Q3 कुनै पनि इन्डिभिजुअल सिरिज वा डिस्क्रिट सिरिजको। सो Q3 18 यसको मिनिङ हो कि 18th टर्मको जे पनि भ्याल्यु छ त्यो हुन्छ क्वार्टाइल, थर्ड क्वार्टाइलको भ्याल्यु। यसरी हामी डिस्क्रिट सिरिजमा वा इन्डिभिजुअल सिरिजमा निकाल्न सक्छौँ। तर कन्टिन्युस डेटाको मिनिङ के हुन्छ? कन्टिन्युस डेटामा क्लासहरू हुन्छन्, 10 देखि 20 सम्म 15 जना, 20 देखि 30 सम्म 10 जना, फेरि 30 देखि 40 सम्म 100 जना, यसरी गरेर क्लासेसहरू हुन्छन्। त्यस क्लासमा हाम्रो 18th term के छ हामी पत्ता लगाउन सक्दैनौँ, त्यस कारणले यहाँ एउटा स्पेसल फर्मुला बन्न जान्छ। सो हाम्रो जुन क्वार्टाइलको क्लास निकाल्ने फर्मुला छ त्यो त अलमोस्ट सेम नै रहन्छ। यहाँ हामी भन्न सक्छौँ कि क्यूके क्लास, यहाँ हामी लेखौँ, यो माथिको सब अब क्लियर गरौँ, यो डिस्क्रिट डेटाको बारेमा इन्फर्मेसन खतम भयो अब यहीँ, वा इन्डिभिजुअल डेटाको बारेमा। अब हामी यहाँ आउँ कन्टिन्युस डेटामा। यदि कन्टिन्युस डेटा छ भने हामी यहाँ लेखौँ कि क्यूकेथ क्लास, क्यूके को क्लास हुन्छ n by 4 वा n by 4 multiplied by k।
सो Q1 चाहियो भने हामी सिम्पली गर्छौँ n by 4, यहाँ के को भ्यालु 1 हुन्छ भने Q2 चाहियो भने हामी गर्छौँ 2 into n by 4, जुन कि हुन जान्छ n by 2, like 2 4 जा कटिहाल्छ यहाँ। So Q3 is equal to thrice of n by 4। त्यसरी हामी Q kth class निकाल्न सक्छौँ। यिनीहरू भ्यालुजहरू छैन, यिनीहरू क्लासहरू छन्। सो मानौँ हामी इक्जाम्पल लिनेछौँ। सो केही भ्यालु यहाँ आयो, सो त्यस भ्यालुको जे पनि यहाँ भ्यालु आउँछ त्यो भ्यालु हामी यहाँ राख्छौँ। हेरौँ यहाँ कि यसको यहाँ कुनै डेफिनेसन दिएको छैन, यो हाम्रो सिम्पल जुन 3n by 4 हुन्छ त्यसको मिनिङ, त्यसको भ्यालु छ। जहाँ n को मिनिङ हुन्छ, यहाँ n पनि लेखेको छैन मैले, तर n हुन्छ एक्चुअलीमा नम्बर अफ डेटा वा total number of data. So number of data. Okay good. अब यहाँ हामी हेरौँ कि यहाँ हाम्रो के छ, number of quartile, like first quartile छ भने मात्रै n by 4, second quartile छ भने 2n by 4 जुन कि n by 2 नै हुन्छ, भने थर्ड क्वार्टाइल छ भने 3n by 4, यस्तै गरेर। त्यस्तै यल हुन्छ यहाँ, जुन यल हुन्छ त्यस क्लासको जुन क्यूके क्लास हाम्रो आएको छ त्यस क्यूके क्लासको लोवर लिमिट। सो मानौ क्यूके क्लास आयो 10 देखि लिएर 20 सम्म, यो कसरी पत्ता लगाउँछ त्यसका बारेमा हामी इक्जाम्पल लिएर बुझ्नेछौँ। तर मानौ कि यो 10 देखि 20 सम्म आएको छ, ओके, भने 10 देखि 20 सम्म आएको छ भने यसको लोवर लिमिट 10 भयो। सो एलको मिनिङ यहाँ 10 हुन्छ। Okay good. त्यसपछि आई के छ यहाँ, आईको मिनिङ हुन्छ क्लास इन्टरभल। यहाँ हामी हेरौँ कि यहाँ क्लास इन्टरभल 10 छ भने यस्तै यदि 5 to 10 रहन्थ्यो भने क्लास इन्टरभल 5 रहन्छ त्यहाँ। सो आईको मिनिङ हुन्छ यहाँ क्लास इन्टरभल। त्यस्तै एफको मिनिङ हुन्छ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भन्दाखेरि जुन हाम्रो क्यू केथ क्लास छ हाम्रो, त्यस क्यू केथ क्लासको वा जे पनि यहाँ 10 to 20 छ, यसमा कतिवटा एलिमेन्ट्सहरू छन्। सो यहाँ त फ्रिक्वेन्सी दिएको रहन्छ, 20वटा, 40वटा, 50वटा, यसरी फ्रिक्वेन्सी दिएको रहन्छ। सो यो एफको मिनिङ भयो frequency of Q kth class. Okay good. भने सिएफको मिनिङ के हुन्छ? सिएफको मिनिङ हुन्छ त्यस क्लासभन्दा वा क्यूके जुन क्लास छ हाम्रो, त्यस क्यूके क्लासको पछाडिको जुन क्लास छ त्यसको CF, cumulative frequency. Cumulative frequency भनेको के हुन्छ त्यो पनि हामी बुझ्नेछौँ। र एक्चुअली धेरै सिम्पल छ कि कुनै पनि क्लास यसरी यहाँ मानौँ कि यहाँ इक्जाम्पल लिएछु म, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 यसरी छ हाम्रो भने हाम्रो फ्रिक्वेन्सिजहरू छन् यहाँ। मानौँ यहाँ फ्रिक्वेन्सी छ 10, यहाँ छ 5, यहाँ छ 15 भने सिएफ निकाल्नु पर्दा हामी सबैलाई एड गर्दै जान्छौँ। सो यहाँको सिएफ हुन्छ 10, यहाँको सिएफ हुन्छ 10 प्लस 5 15, यहाँको सिएफ हुन्छ 15 प्लस 15 30। सो यसरी हामी फ्रिक्वेन्सिजहरूलाई एड गर्दै जान्छौँ, त्यो भयो हाम्रो सिएफ। सो मानौँ अहिलेको लागि कि हाम्रो क्यू केथ क्लास छ 30 to 40 मानौँ भने यहाँ भनिएको छ cumulative frequency of preceding class, योभन्दा पछाडिको क्लासको हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी लिनु पर्यो। सो योभन्दा पछाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? 15। सो हामी यहाँ 15 राख्छौँ त्यस केसमा। ओके, सो यहाँ हामी यो टोटल फर्मुला भनेको के छ त्यो कुरा बुझ्यौँ र म फर्मुलालाई क्लियर गरौँ। यो तपाईँ याद नै गरिहाल्नु किनभने यो धेरै धेरै बढी इम्पोर्टेन्ट छ। ओके, सो यो छ हाम्रो formula QK is equal to L plus I by F multiplied by K times N by 4 minus CF। तपाईँ जसरी हुन्छ त्यसरी याद गर्नु यसलाई, कुनै ट्रिक लगाउनु, कुनै निमोनिक बनाउनु, केही पनि गरेर यसलाई याद गर्नु, यो धेरै इम्पोर्टेन्ट छ। अब हामी हेरौँ लाइक के गर्नुपर्छ हामीलाई क्वार्टाइल डेभिएसन निकाल्नको लागि, त्यो हेरौँ हामी तल। हामीले क्वार्टाइल डेभिएसन निकाल्नको लागि पक्कै पनि Q3 निकाल्नुपर्छ, थर्ड क्वार्टाइल निकाल्नुपर्छ, हामीलाई त्यहाँ के को भ्यालु 3 ले रिप्लेस गर्नुपर्छ भने Q1 निकाल्नुपर्छ, के को भ्यालु 1 ले रिप्लेस गरेर फेरि Q1 निकाल्नुपर्छ। त्यसपछि अब क्वार्टाइल डेभिएसन निकाल्नुपर्छ, त्यसको फर्मुला छ Q3 minus Q1 divided by 2। यो Q3 minus Q1 मात्रै हाम्रो हुन्छ इन्टर क्वार्टाइल रेन्ज, लाइक क्वार्टाइलहरूको बिचको रेन्ज कति छ, किनभने रेन्जको मिनिङ नै हुन्छ like upper minus lower. So upper quartile हाम्रो छ Q3 भने लोवर क्वार्टाइल हुन्छ Q1। So Q3 minus Q1 हुन्छ, जे पनि हुन्छ त्यही छ हाम्रो इन्टर क्वार्टाइल रेन्ज। भने क्वार्टाइल डेभिएसन धेरै सिम्पल छ, त्यो Q3 minus Q1 गरेर डिभाइड बाई 2 गरिदिने, that's it, that's the answer. Okay, भने धेरै जसो क्वेसनमा मात्रै क्वार्टाइल डेभिएसन सोध्दैन, find quartile deviation and its coefficient. So quartile डेभिएसनको coefficient हुन्छ माथिमा यस्तो Q3 minus Q1 र तलमा Q3 plus Q1, done. यो पनि कुनै डिफिकल्ट कुरा नै याद गर्नको लागि। यहाँ सबभन्दा डिफिकल्ट कुरा छ याद गर्नको लागि माथिको फर्मुला, जुन कि तपाईँलाई याद हुनै पर्ने हो, किनभने हामी हेरौँ कि यहाँ Q3 निकाल्नको लागि पनि हामीलाई यो फर्मुला चाहियो, Q1 निकाल्नको लागि पनि हामीलाई यो फर्मुला चाहियो, र त्यसपछि यो काम त इजी छ। सो Q3 Q1 निकाल्नको लागि हामीलाई त्यो फर्मुला चाहियो र त्यो धेरै इम्पोर्टेन्ट फर्मुला छ। त्यसरी हामीले यहाँ लाइक जति पनि इम्पोर्टेन्ट फर्मुलाजहरू हुनेछन् क्वार्टाइल डेभिएसनमा त्यसका बारेमा बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा पहिलो एक्जाम्पलको साथ यी सब फर्मुलालाई अप्लाई गर्नेछौँ।